आँखा अन्वेषणको खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। सांसदहरूको प्रश्नको जवाब दिन प्रधानमन्त्री शाहलाई सभामुख अर्यालको निर्देशन। संसदमा उठेका विषयहरूलाई गम्भीरताका साथ लिन आग्रह। बहुमतको सरकारले ल्याएको बजेटले आम नागरिक मारमा परेको भन्दै उज्यालो नेपालका अध्यक्ष घिसिङको आपत्ति। कर नीति जनताको हित विपरीत रहेको दावी। साउन महिनामा 3 अर्ब 77 करोड वैदेशिक लगानी स्वीकृत। 188 साना उद्योगमा आकर्षण, 1700 बढीलाई रोजगारी दिने लक्ष्य। दक्षिण कोरियासँगको सैन्य अभ्यास घटाउन पेन्टागनलाई अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशन। ट्रम्पको अभिव्यक्तिबारे दक्षिण कोरिया मौन। र अफगानिस्तानको एसियन गेम्स खेल्ने टोलीको घोषणा। युवा खेलाडी प्राथमिकतामा। एसियन गेम्स सेप्टेम्बर 24 देखि आयोजना हुँदै। अब समाचार विस्तारमा। सभामुख डीपी अर्यालले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन्द्र शाहलाई निर्देशन दिनुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै प्रमुख प्रतिपक्षी सहितका दलका सांसदहरूले उठेर विरोध गरेसँगै सभामुख अर्यालले प्रधानमन्त्रीलाई संसदमा आएर प्रश्नको जवाफ दिन निर्देशन दिनुभएको हो। गएको जेठ 17 गते प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाफ दिनुभएको थियो। त्यस क्रममा उहाँले भारतले नेपालको मात्र नभई नेपालले समेत भारतको भूमि मिचेको दावी गर्नुभएको थियो। 2.5 महिनासम्म प्रधानमन्त्रीले यसबारे स्पष्टीकरण दिनुभएको छैन। विपक्षीले विरोध गरिराखेपछि सभाको बैठकको सोमबारको बैठकमा सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई सांसदहरूको प्रश्नको जवाफ दिन निर्देशन दिनुभएको हो। सभामुखले प्रधानमन्त्री शाहलाई निर्देशन दिए लगत्तै विपक्षी दलहरूले टेबल बजाएर समर्थन गरेका थिए। यस्तै प्रतिनिधि सभाको बैठकमा सांसद गोपाल शर्मा र आशिका तामाङले सदनमा उठाएको विषयका सन्दर्भमा 3 दिनभित्र जवाफ दिन सभामुख डोल प्रसाद अर्यालले सरकारलाई निर्देशन दिनुभएको छ। सोमबारको बैठक सञ्चालन भइरहेका बेला समय माग गर्दै सांसद शर्माले यस अघिको बैठकमा रुकुम, जाजरकोट, सल्यान लगायत भूकम्प प्रभावित क्षेत्रमा सरकारले कस्ता कार्य गरेको छ भन्ने प्रश्न गर्दै जवाफ माग्नु भएको थियो। सांसद तामाङले 37 दिन अघि सदनको शून्य समयमा धादिङका सन्तोष राईको शव कम्बोडियाबाट झिकाउनु भनी सरकार समक्ष आग्रह गरेको र उक्त मुद्दाको सुनवाई नभएको भन्दै तामाङले सरकारको जवाफ माग गर्दै सदनमा उभिएर विरोध जनाउनु भएको थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले विद्युत, सिँचाइ र सार्वजनिक सेवामा लगाएको कर वृद्धिको विरोध गर्दै देशव्यापी आन्दोलनको घोषणा गर्नुभएको छ। 2/3 बहुमतको सरकारले ल्याएको बजेटले आम जनता र न्यून वर्गीय श्रमिकलाई मारमा पारेको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। माइती घरमा हस्ताक्षर कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले सरकारले घरायसी विद्युतमा 5% र उद्योग, खानेपानी तथा सिँचाइमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाएर किसान र उपभोक्तामाथि अन्याय रहेको बताउनुभयो। उहाँले सरकारको करनीति मध्यम र न्यून वर्गीय जनताको हित विपरीत रहेको दावी गर्नुभयो। विद्युत खपत बढाउन र ग्यासको परनिर्भरता घटाउन सरकारले ठोस योजना ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। इभीमा भन्सार कर बढाइनु र आत्मनिर्भर अर्थतन्त्रको दिशामा अवरोध पुर्याइनु गलत नीति भएको उहाँको तर्क छ।
इभीमा करिब करिब 70-80% भन्सार बढाएर इभी प्रयोगकर्तालाई घटाएको छ। इभी प्रयोगकर्तालाई हामीले बढाउनु पर्ने थियो। इभी अहिले चाहिँ करिब 60-70 हजार इभी चाहिँ इलेक्ट्रिकल भेहिकल नेपालमा भइसकेको छ। यो इभीलाई हामीले चाहिँ व्यापक रूपमा बढाएर यो चाहिँ सार्वजनिक यातायात ट्याक्सीदेखि लिएर बसहरूमा इभी ल्याउनु पर्ने अवस्थामा झन् उल्टो हामीले भ्याट लगाउने र कस्टम ड्युटी बढाउने गर्दाखेरि हामी आत्मनिर्भर हुनुपर्ने, आत्मनिर्भर इकोनोमीमा जानुपर्नेमा उल्टो दिशातिर पेट्रोल डिजेल ग्यास बढी इम्पोर्ट गर भन्ने जस्तो किसिमले जुन नीति आएको छ त्यो गलत नीति थियो।
आफू विद्युत प्राधिकरणमा रहँदा बक्यौता उठाउन खोज्दा सरकारले हटाएको स्मरण गर्दै उहाँले अहिले पनि विभिन्न समिति बनाएर सो रकम मिनाहा गर्न खोजिएकोमा खबरदारी गर्नुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद पुरुषोत्तम सुप्रभात यादवले धानको न्यूनतम समर्थन मूल्य बढाउन माग गर्नुभएको छ। उहाँले अन्य जातका धानको समेत उचित समर्थन मूल्य तोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो। किसानले उत्पादन गरेको कृषि उपजको उचित मूल्य नपाउँदा ऋणको भार बोक्न बाध्य भएको भन्दै उहाँले कृषि बीमा कार्यक्रम प्रभावकारी बनाउन समेत माग गर्नुभयो।
रात दिन पसिना बगाएर मैदानमा सुन फैलाउने किसानको उचित मूल्य नपाएर ऋणको भारी बोक्न बाध्य छन्। त्यसैले तराईमा खेती हुने बासमती धानको समर्थन मूल्य प्रति क्विन्टल 10,000 र बङ्गालिया धानको किमत कम्तीमा 5,000 कायम गरियोस् र अरू धानको उचित मूल्य दाम तोकियोस्। म सरकारसँग जोरदार माग गर्दछु, बिउ मल र सिँचाइ सहज बनाइयोस्, साथै कृषि बिमा र उचित मूल्य निर्धारण गरी किसानको जीवन स्तरीय उकास्ने विशेष कार्यक्रम तत्काल गरियोस्।
नेपाली कंग्रेसका सांसद प्रकाश सिंह कार्कीले सरकारी सेवा प्रवाहमा नागरिकले परिचय र कागजात प्रमाणित गर्नुपर्ने झन्झटको अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले यो कस्तो डिजिटल सरकार हो जहाँ नागरिकको विवरण कम्प्युटरमा होइन नागरिककै झोलामा खोजिन्छ भन्दै प्रश्न गर्नुभयो।
सरकारी कार्यालयमा पुग्दा लाग्छ नागरिकसँग परिचय पत्र होइन, परिचय पत्रको परिवारै साथमा ल्याउनु पर्ने रहेछ। एउटै नागरिक चारवटा परिचय पत्र, तर सरकारको विश्वास चाहिँ शून्य। यो कस्तो डिजिटल सरकार हो जहाँ नागरिकको विवरण कम्प्युटरमा होइन नागरिककै झोलामा खोजिन्छ। सरकारसँग प्रविधि छ भने प्रयोग गरोस्, नागरिकता देखाएपछि नागरिकता नम्बर फेरि खोज्न नलगाओस्, राष्ट्रिय परिचय पत्र छ भने फेरि त्यही विवरणको कागज नमागोस्।
नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले सरकारको निरङ्कुशता विरुद्ध सडकमा उत्रिन विद्यार्थी संगठनलाई आह्वान गर्नुभएको छ। उहाँले ग्यास अभावका कारण नागरिकले शास्ति बेहोर्नु परेको भए पनि सरकार नागरिकको समस्याप्रति संवेदनशील नभएको आरोप पनि लगाउनुभयो। उहाँले सरकारमा अलिकति पनि मानवता छैन भन्दै प्रश्न समेत गर्नुभयो।
जुन ग्यासको लाइनमा एउटा अपाङ्गता भएको व्यक्ति दिनभरि लाइनमा हुन्छ, अलि मानवता छैन। सुत्केरी 13 दिनको सुत्केरी 14 दिनपछि ग्यास पाए भनेर समाचारमा आउँछ। कति दिनसम्म जनतालाई रुवाउने सरकार? किन के जनताले नेपालमा बाँच्न नपाउने हो?
उहाँले सरकारमाथि खबरदारी नपुगेको कारण सरकारको निरङ्कुशता बढ्दै गएको आरोप पनि लगाउनुभयो। संघीय सरकारको प्रशासनिक केन्द्र सिंहदरबारको दक्षिण पश्चिममा रहेको माइतीघर पछिल्लो समय विभिन्न दल तथा समूहको विरोध प्रदर्शन स्थल बनेको छ। दल तथा समूहले विगतमा काठमाडौँको रत्नपार्क र रानीपोखरी छेउको सडकलाई विरोध स्थल बनाउँदै आएका थिए, तर त्यहाँ निषेधित क्षेत्र बनाएपछि माइतीघरलाई अखडा बनाउन थालेका हुन्। माइतीघरमा अहिले पनि विभिन्न समूह धरना तथा सत्याग्रह बसिरहेका छन्। एक रिपोर्ट।
संघीय सरकारको प्रशासनिक केन्द्र सिंहदरबारबाट दक्षिण पश्चिममा रहेको छ माइतीघर। विक्रम सम्वत 2023 सालमा निर्मित नेपालको पहिलो व्यावसायिक चलचित्र माइतीघरको छायाङ्कन कार्यालय यही ठाउँमा राखिएको थियो। त्यही कारण यस ठाउँलाई माइतीघर भन्न थालिएको हो। माइतीघरमा 3 दशक अघिसम्म सडकले तीन तिरबाट घेरिएको अवस्थामा केही घरहरू थिए। नेकपा एमालेका नेता काठमाडौँ महानगरपालिकाका मेयर हुँदा सडकको बीचमा रहेको ती घरहरू भत्काएर चोक बनाइएको हो। माइतीघर चोकमा सडकले सबैतिरबाट घेरिएको अवस्थामा एउटा सानो बगैँचा रहेको छ। बगैँचाको छेउमा राष्ट्रिय झण्डा फहराइएको छ। बगैँचामा अर्कोतिर माओवादी सशस्त्र युद्धमा राज्य र विद्रोही दुवै पक्षबाट जीवन गुमाएकाहरूको सम्झना गर्दै शहीद स्मारक बनाइएको छ। काठमाडौँका ऐतिहासिक महत्त्व बोकेको माइतीघर पछिल्लो समय विभिन्न दल तथा समूहको विरोध प्रदर्शन स्थल बनेको छ। दल तथा समूहले विगतमा काठमाडौँको रत्न पार्क र रानीपोखरी छेउको सडकलाई विरोध स्थल बनाउँदै आएका थिए, तर त्यहाँ निषेधित क्षेत्र बनाइएपछि माइतीघरलाई आफ्नो अखडा बनाउन थालेका हुन्। माइतीघरमा अहिले पनि विभिन्न समूह धरना तथा सत्याग्रह बसिरहेका छन्। माइतीघर केवल गाडीहरू मोडिने एउटा सडक चोक मात्र होइन, यो देशको चेतना, नागरिक विद्रोह, पीडा र आशाको साझा थलो हो। सङ्घीय राजधानी काठमाडौँमै अहिलेसम्म दलित भएकै कारण कोठा नपाउने पीडा र छुवाछुतको शास्ति उत्तिकै व्याप्त छ। यही छुवाछुत र विभेदको विरोध गर्दै अधिकारकर्मी दीपा नेपाली सरकार कोठा खाली छ भन्ने प्रश्न बोकेर महिनौदेखि माइतीघरमा सत्याग्रहमा बस्नु भएको छ।
म विगत 111 दिनदेखि सरकार कोठा खाली छ भन्दै सत्याग्रह धरना गर्दै आएको छु। नेपाली समाजमा दलित समुदायहरूलाई विभेद रहित बस्ने अधिकार छ कि छैन भनेर त्यसको पर्यायवाची प्रश्न गरेको हो। एउटा देशमा कानुन छ, तर कानुनले चाहिँ जातीय विभेद विरुद्ध लड्ने अधिकार दिएको छ भन्ने खालको चाहिँ एउटा भरम छ। तर वास्तवमा कानुन भनेको चाहिँ एउटा भरम छर्नको लागि मात्रै बनाइएको र दलित समुदायले चाहिँ आत्मसम्मान सहित कानुनी प्रक्रियामा पनि न्याय पाउने खालको चाहिँ कानुन बनिसकेको छैन, स्पष्ट छैन। जुन कानुनले चाहिँ केलाई चाहिँ जातीय विभेद भएको मान्ने भन्ने कुरा चाहिँ अझ पनि प्रश्न लेखेको छैन।
वर्षौंदेखि न्यायको पर्खाइमा रहेका पीडितहरूका लागि माइतीघर अन्तिम आशाको थलो बनेको छ। दलित अधिकारका लागि सङ्घर्षरत अजित मिजार हत्या प्रकरण होस् या धार्मिक द्वन्द्व विरुद्धमा भएका आमरण अनसन, माइतीघरले प्रत्येक आँसु, विभेद र आक्रोशलाई लिपिबद्ध गरिरहेको छ। जातीय र सामाजिक विभेदसँगै यहाँ वित्तीय शोषणमा परेका सर्वसाधारणको आवाज पनि उत्तिकै चर्को छ। गाउँ गाउँबाट काठमाडौँको सडकसम्म धाउन बाध्य मिटर ब्याजी र लघुवित्त पीडितहरू आज माइतीघरको तातो सडकमा आफ्नो अस्मिता र सम्पत्तिको रक्षाका लागि धरनामा छन्।
आमाहरू एउटा हामी जस्तो भनेको बालेन सरकारलाई जन्म दिने हामी आमा नै हो। उहाँले हामी 64 लाख 65 लाख दिदीबहिनीहरूलाई जति पनि उहाँहरूको आमा हुनुहुन्छ उहाँहरूलाई ऋण मुक्त गराइदिनु हुन, एउटा कालेटारबाट निकालिदिनु हुन भन्ने अनुरोध गर्न चाहन्छु।
लघुवित्त लगायत सबै किसिमका अन्याय र शोषणको मारमा परेका पीडित किसानहरूका जायज मागहरू पुरा गरियोस्। किसानले बारम्बार बिचलीमा पर्ने स्थितिको अन्त्य गरियोस् तथा किसानलाई सबै किसिमका शोषण र ठगीको मारबाट सदाका लागि मुक्त गर्ने ठोस र प्रभावकारी कदम चालियोस्।
कमलपोखरी स्थित ज्योति विकास बैङ्कको केन्द्रीय कार्यालयसँग जोडिएका कृत्य जालसाजी विरुद्धका आन्दोलन हुन् या जेनजी पुस्ताका युवा र कलाकारहरूको खबरदारी, माइतीघरमा सबै वर्ग अटाएका छन्। थुनुवा पीडितका रुँदै गरेका अभिभावक हुन् या हामीले न्याय पाउने कहिले भन्दै अधिकार मागिरहेका एकल महिला, माइतीघरको सडक सबैको साझा चौतारी बनेको छ। एक्सप्लोर नेपाल टेलिभिजनका लागि क्यामेरामा राजु कार्कीका साथ लोकेन्द्र विश्वकर्मा, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठले लोड सेडिङको अँध्यारो युग पार गर्दै विद्युत निर्यातमा उल्लेख्य उपलब्धि हासिल गरेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 41औं वार्षिकोत्सवका अवसरमा सोमबार आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले हाल विद्युत प्रसारण ग्रिड करिब 98% जनसङ्ख्यामा पुगेको बताउनुभयो। प्रति व्यक्ति विद्युत खपत समेत अघिल्लो वर्षको तुलनामा बढेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार प्राधिकरण र निजी क्षेत्रको सहकार्यमा नेपालमा विद्युत उत्पादन क्षमता 4120 मेगावाट पुगेको छ। भारत र बङ्गलादेशतर्फ विद्युत निर्यात गर्दै प्राधिकरणले गत आर्थिक वर्षमा मात्रै 29 अर्ब 31 करोड रुपैयाँ आम्दानी गरेको उहाँले जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले नेपालमा हाल रहेको ऊर्जा र युवा जनशक्तिको अवसरलाई समयमै उपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले निजी क्षेत्रलाई समेत प्रसारण लाइन निर्माणमा सहभागी गराउनुपर्ने बताउनुभयो। विद्युत व्यापारको अनुमति दिएमा ऊर्जा क्षेत्रमा नयाँ लगानी र प्रतिस्पर्धाको वातावरण बन्ने भनाइ थियो।
विद्युत व्यापारको चाहिँ अनुमति र प्रसारणको लाइनको निर्माणको कुरामा चाहिँ निजी क्षेत्रलाई दिनु पर्यो भने तत्कालै दिनुपर्छ जस्तो मलाई लाग्छ। कति चाहिँ नि आयोजनाहरू चाहिँ नि तयार भएर त्यो चाहिँ इभ्याकुएसन नभएर बसेको अवस्थाहरू पनि छ। र अनि के अरे यो व्यापारलाई पनि अनुमति दिइयो भने यसले चाहिँ नयाँ चेन्ज ल्याउँछ जस्तो लाग्छ।
विगतका नीतिगत कमी कमजोरीबाट उत्पन्न विवादलाई दोहोरिन नदिने गरी दीर्घकालीन समाधान खोज्न उहाँले ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणसँग आग्रह गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पदबाट राजीनामा दिनुभएको छ। सोमबार बागमती प्रदेशसभा बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्ने क्रममा मुख्यमन्त्री बानियाले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। सरकारका आफूसँगै रहेका दलहरूले छाडेर गएपछि मुख्यमन्त्रीको कुर्सीमा बस्न उपयुक्त लागेर मार्ग प्रशस्त गर्ने निर्णय लिएको उहाँले बताउनुभयो। उहाँले विभिन्न आन्दोलन तथा शान्ति प्रक्रिया हुँदै सँगै यात्रा गरेका सहयात्री दलले पार्टी नेतृत्वको निर्णयका कारण साथ छोड्नु परेको र त्यसले आफूलाई दुःख लागेको बताउनुभयो। उहाँले सहयात्रीहरूले समर्थन फिर्ता लिएपछि विश्वासमा सङ्कट पैदा भएको र त्यस्तो अवस्थामा मुख्यमन्त्रीको कुर्सीमा बसिरहन उपयुक्त नहुने उल्लेख पनि गर्नुभयो। विश्वासको मत दिनुको सट्टा छोडेर जाने दलहरूलाई मिलेर नयाँ सरकार बनाउन वा अगाडि बढ्नका लागि मार्ग प्रशस्त गरिदिएको उहाँको भनाइ छ। मुख्यमन्त्री बानियाले आफ्नो कार्यकालमा भएका काम कारवाहीका बारेमा समेत जानकारी गराउनु भएको थियो। आफ्नो पक्षमा बहुमत नपुग्ने देखिएपछि बानियाको राजीनामा आएको हो। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले मनसुनजन्य विपदको जोखिम न्यूनीकरणका लागि केन्द्रदेखि स्थानीय तहसम्म पूर्व तयारीका संयन्त्र सक्रिय रहेको जनाएको छ। सोमबार प्राधिकरणमा आयोजित मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी छलफलमा प्राधिकरणका उपसचिव रामबहादुर केसीले नीतिगत, संस्थागत र कार्यात्मक रूपमा विपद प्रतिकार्यका लागि राज्यका सबै संयन्त्र तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। केसीका अनुसार मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तयार भइसकेको छ। 753 स्थानीय तहमध्ये हालसम्म 61 वटाले मात्रै कार्ययोजना बनाएको केसीले बताउनुभयो।
गोदामहरू हामीले प्रदेशलाई हस्तान्तरण गरेका छौँ। जस्तो हिजो फोटो पनि देख्नुभयो होला, जारकोटमा सामान गइराखेको थियो, त्यो भनेको प्रदेश कर्णाली प्रदेशको वीरेन्द्रनगरमा भएको आपतकालीन गोदाम घरबाट गएको, त्यो चाहिँ प्रदेशले व्यवस्थापन गरिराखेको छ। किन हामीले गर्यौँ भन्दाखेरि सबै कुरा चाहिँ केन्द्रीकृत रूपमा अहिले चाहिँ हामी सङ्घीय मोडेलमा गइसकेपछि गर्नु हुँदैन। त्यहीँको प्रदेशले, त्यहाँकै स्थानीय तहले, त्यहाँकै जिल्लाले त्यसलाई ह्यान्डलिङ गर्नुपर्छ, त्यसले नसक्ने स्थितिमा मात्रै हामी अगाडि जानुपर्छ भन्ने हिसाबले त्यो गरिएको हो। र अहिले चाहिँ हिजो चाहिँ सामान थुप्रै सामान जारकोटमा पनि गइसकेको अवस्था छ। त्यस्तै गरी रोल्पामा पनि तपाईँको त्यो लुम्बिनीबाट चाहिँ गइसकेको स्थिति छ। त्यो भएको हुनाले अहिले चाहिँ विकेन्द्रित वेबाट हामीले स्थानीय तहले सक्नेमा स्थानीय तहले गर्छ, त्यसले नसक्ने स्थितिमा प्रदेशको कुरा आउँछ, प्रदेशले पनि नसक्ने स्थितिमा चाहिँ केन्द्रले चाहिँ सपोर्ट गर्नुपर्ने भन्ने मोडेलमा हामीले काम गरिराखेको स्थिति छ।
उहाँले यस वर्ष पूर्व अनुमानका आधारमा जोखिमयुक्त क्षेत्रमा विपद आउनु अघि नै समुदायलाई सुरक्षित स्थानमा सार्न सकिने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। पूर्व अनुमानमा आधारित पूर्व कार्य सम्बन्धी राष्ट्रिय कार्यढाँचा स्वीकृत गरी सो व्यवस्था गरेको उहाँको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति गगन थापा र निवर्तमान सभापति शेरबहादुर देउवाबीच देखिएको दूरी घटाउन आफूले पहल गर्ने बताउनु भएको छ। संस्थापन इतर पक्षको सम्पर्क कार्यालय सुनदेवीमा आयोजित चियापान कार्यक्रममा बोल्दै उहाँले पार्टी विभाजनको पक्षमा आफू नरहेको स्पष्ट पार्नुभयो। उहाँले दुवै पक्षलाई समेटेर पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीभित्र देखिएको विवाद समाधानका लागि आफू तयार रहेको तर आफ्नो मात्रै प्रयासले सम्भव नहुने बताउनुभयो। सभापति थापासँग आफूले यसअघि पनि पटक पटक भेटेर संवाद र सहमतिका लागि प्रयत्न गरेको बताउनु भएको छ।
मैले त के भने सभापति गगन थापाज्यू तपाईँ नै बस्नुहोस्, तर अरू साथीहरूलाई समेट्नुहोस् न, त्यो नमान्ने के पनि नमान्ने भने त हामीले के गर्न सक्छौँ? मैले प्रयास गर्नेछु गगन कुमार थापा र शेरबहादुरजीको बिचको जुन दूरी छ त्यसलाई घटाउन, दुईजनाको बिचमा संवाद हुन, ताकि अगाडि बढोस् भना पनि छु। उनी मलाई भेट्न आउनुभयो, उहाँको एउटै उद्देश्य थियो कि शशाङ्कलाई हामी आफ्नोतिर तानौँ भनेर। अब म त्यसैले त्यो चाहिँ जाने कुरै आएन, हामी मिलाएर जान्छौँ, भविष्य हेर्दै जानु होला, मिल्छ।
उहाँले पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्न सके कंग्रेसको शक्ति थप बलियो हुने विश्वास समेत व्यक्त गर्नुभयो। पार्टीभित्रका वरिष्ठ नेताहरूलाई समेटेर लैजान पनि पार्टी सभापति थापालाई आग्रह गर्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सरकारले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत आवश्यकतामा कर लगाएर जनतालाई थप शास्ति दिएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल उठाउन र विद्युतमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट खारेजीको माग गर्दै सुरु गरिएको बृहत हस्ताक्षर अभियानमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष राउतले इतिहासमै पहिलो पटक वर्तमान सरकारले शिक्षा र स्वास्थ्यका साथै विद्युत जस्तो संवेदनशील क्षेत्रमा 5% भ्याट लगाएको भन्दै आलोचना गर्नुभयो। उहाँले कर फिर्ता नगरे सरकारले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने समेत बताउनुभयो। देशको समग्र अवस्थाप्रति चिन्ता व्यक्त गर्दै अध्यक्ष राउतले जनताले ग्यास, राहदानी र अस्पतालमा लामो लाइन बस्नुपर्ने बाध्यता रहेको औल्याउनु भएको छ।
सरकार के को लागि? अब एउटा ग्यास वितरण गर्न सकेन भने मान्छे घरमा खाना पाकिराखेको छ, मान्छेले भुजा खाएर बाँचिराखेका छन्। अस्पतालमा तपाईँ लाइन देख्नु भएकै छ होइन?
हरेक ठाउँमा लाइन, पासपोर्ट कार्यालयमा लाइन देख्नुभएको, एयरपोर्टमा लाइन देख्नुभएको भने कुनै रोजगारी सिर्जना गर्ने होइन, कुनै कुरा गर्ने छँदै छैन। उल्टा चाहिँ शिक्षामा पनि कर लगाइदियो, स्वास्थ्यमा पनि कर लगाइदियो र बिजुली जस्तो कुरामा पनि कर लगाइदिएपछि त सबै कुरा महँगी नै भयो।
प्रधानमन्त्रीको कार्यशैलीका बारेमा टिप्पणी गर्दै उहाँले प्रधानमन्त्रीलाई आफ्नै दल, कर्मचारी, संयन्त्र र सल्लाहकारहरूबाट सहयोग नभएको र उहाँ घेराबन्दीमा परेको जस्तो देखेको बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक वर्ष 2083-84 को पहिलो महिना साउनमा नेपालमा 3 अर्ब 77 करोड 28 लाख 84 हजार रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागको वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण शाखाले सार्वजनिक गरेको मासिक प्रतिवेदन अनुसार यस अवधिमा कुल 191वटा आयोजनाका लागि उक्त लगानी स्वीकृत भएको हो। यस महिना स्वीकृत भएका कुल आयोजनामध्ये 187वटा स्वचालित मार्ग मार्फत आएका छन्, जसको लगानी प्रतिबद्धता 3 अर्ब 47 करोड 34 लाख 84 हजार रुपैयाँ रहेको छ। बाँकी 4वटा आयोजना स्वीकृत प्रक्रियाबाट आएका हुन्, जसको प्रतिबद्धता 29 करोड 94 लाख रुपैयाँ रहेको छ। यी प्रस्तावित उद्योगहरूबाट 1773 जनालाई रोजगारी दिने लक्ष्य राखिएको छ। लगानीको वर्गीकरण अनुसार साउन महिनामा साना उद्योगमा अत्याधिक आकर्षण देखिएको छ। विभागका अनुसार कुल 191 आयोजनामध्ये 188वटा साना उद्योग, 2वटा मझौला उद्योग र 1वटा उद्योग ठूला उद्योग रहेका छन्। लगानीको परिमाणका आधारमा पर्यटन क्षेत्र सबैभन्दा अगाडि देखिएको छ। यस महिना खनिज र पूर्वाधार क्षेत्र भने कुनै पनि लगानी प्रस्ताव आएको छैन। एक्सप्लोर नेपाल न्युजको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सांसदहरूका प्रश्नको जवाब दिन प्रधानमन्त्री शाहलाई सभामुख अर्यालको निर्देशन। संसदमा उठेका विषयहरूलाई गम्भीरताका साथ लिन आग्रह। बहुमतको सरकारले ल्याएको बजेटले आम नागरिक मारमा परेको भन्दै उज्यालो नेपालका अध्यक्ष घिसिङको आपत्ति। कर नीति जनताको हित विपरीत रहेको दावी। साउन महिनामा 3 अर्ब 77 करोड वैदेशिक लगानी स्वीकृत, 188 साना उद्योगमा आकर्षण, 1700 बढीलाई रोजगारी दिने लक्ष्य। दक्षिण कोरियासँगको सैन्य अभ्यास घटाउन पेन्टागनलाई अमेरिकी राष्ट्रपति ट्रम्पको निर्देशन। ट्रम्पको अभिव्यक्तिबारे दक्षिण कोरिया मौन। र अफगानिस्तानको एसियन गेम्स खेल्ने टोलीको घोषणा, युवा खेलाडी प्राथमिकतामा। एसियन गेम्स सेप्टेम्बर 24 देखि आयोजना हुँदै। हवस् त, एक्सप्लोर नेपाल न्युज अहिलेलाई यति नै। तपाईँ www.explorenepaltvnews.com का साथै युट्युब र फेसबुक लगायत सामाजिक सञ्जालमा समेत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। एक्सप्लोर नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।